पोहोर साल खुसी फर्ता जतन गरी मनले टाले, त्यही साल माया फाट्यो।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
साह्रै भोक लागिरहेछ त यार, मलाई खाजा खान जान लाग्यो।
हिमालमाथि उठाएर।
दर्शकवृन्द नमस्कार। हामी नेपाल आइडल सिजन 2 को यो अन्तिम अडिसन काठमाडौँमा जो चलिरहेको छ, आज लास्ट अडिसन हो। यहाँ आइपुगेका छौँ मेरो अनलाइन टिभीमा र म पनि आज अडिसन दिउँ कि भनेर सोचिरहेको छु। हेरौँ यहाँ मलाई अनुमति दिइन्छ कि दिइँदैन, let's see. र सुरुमा म यहाँ केही पास भएका र अडिसनमा असफल भएका केही साथीहरूसँग कुराकानी गर्दैछु। सुरुमा चाहिँ एकजना साथी हुनुहुन्छ, अलिकति कुरा गरौँ न। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
सुभाष कुथुमी राई।
सुभाष सुभाषजी भिडिसक्नु भयो हो?
कुथुमी राई। भिडेर भर्खरै निस्केको हो।
पास भइयो कि फेल भइयो?
सिलेक्ट भइयो।
कुन राउन्डमा पुग्यो अब?
अब मेगा अडिसन होला सायद।
ओके, भनेपछि त्यो कति टप कति भन्न मिल्छ त्यसलाई?
टप एक्ज्याक्टली त भन्नु मिल्दैन, अब बेसिकली भन्दाखेरि अब यो प्रि अडिसन चाहिँ पार गरेर अब रियल अडिसन भन्दा आउँछ अब चाहिँ मेगा अडिसन भन्दा नि।
ओके, तपाईँले कुन चाहिँ गीत गाएर तपाईँ अडिसनमा सफल हुनुभयो त?
मैले अलिकति फिल्मी पप टाइपको गाएको थिएँ। अब अलिकति
त्यही गाना जाओस् न त अलिकति हाम्रो जनता माझ भने, दर्शकलाई भने।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरो हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली चुन्छौ भने तिमी। यति नै हो। धन्यवाद।
तपाईँको सिङ्गिङको यो कुन स्टाइल हो? अलिकति पृथक ढङ्गले गाउनु रहेछ तपाईँ।
ए होइन, मेरो चाहिँ कस्तो छ भन्दाखेरि अब म्युजिक सिकेको मान्छे चाहिँ होइन, अब जस्तै अब त्यो अर्को सुन्दा सुन्दा गरेर सिकेको मान्छे होइन, अब आफ्नै स्टाइल हो।
तपाईँले एउटा यही गीत मात्रै गाएर अडिसनमा सेलेक्ट हुनुभयो,
होइन, तिन चारवटा गाइयो।
अर्को कुन चाहिँ गीत गाउनु थोरै गाइदिनुहोस् न,
एउटा चाहिँ हाम्रो एकजना दाईको छ के अडियो, भर्खरै फाइनल भएको गीत हो हाम्रो। अनि त्यो दाईको गीत चित्त बुझिरहेको थियो कि, अनि त्यही गाइदिएँ मैले।
जाओस् न त अलिकति।
रातको अँधेरीमा पानीको पँधेरीमा, रातको अँधेरीमा पानीको पँधेरीमा, तिमीलाई देखेको हो तिमीलाई देखेको, वल्लो गाउँ कि हौ कि पल्लो गाउँ कि, सोधेरै जाउँ झै लाग्यो, सोधेरै जाउँ झै लाग्यो। धन्यवाद।
जजेसले तपाईँलाई के कम्प्लिमेन्ट दिनुभयो?
अब खासै प्रायः जस्तोलाई त जजहरूले मैले विचार गर्ने अनुसार त मलाई मात्र होइन सबैले त्यही भन्नु होला, बाहिर गएर पर्खिनुहोस् हेर्नुहोस् अब रिजल्ट के हुन्छ त्यही भन्नुभयो, पर्खिदियो। अब रिजल्ट पर्खिँदा पर्खिँदा बल्ल आयो, अनि त्यहाँ पनि त्यही भन्नुभयो। त्यस्तो कम्प्लिमेन्ट दिनेहरू चाहिँ के गर्नु भएन, जे होस् दिनुभए चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो धारणा।
उहाँ चाहिँ फेल हुनुभएको।
हामी सँगै दिएको,
ए सँगै साथी हो तपाईँहरू?
यहीँ आएर साथीहरू, तर साथी नै हो भन्दा नि हुन्छ।
यहाँ साथी बनायो, साथी हो, अब चाहिँ साथी।
यो एउटा सानो असफलतालाई त्यत्रो जिन्दगीकै ठुलो असफलता मान्नु हुँदैन। तपाईँको त्यो मुहारमा पनि हाँसी खुसी त्यो मुस्कान देख्दाखेरि त्यो देखिन्छ। त्यसकारण अब तपाईँले चाहिँ कुन चाहिँ गीत गाउनुभएको थियो अडिसनमा?
मैले चाहिँ नाडो गोपाल गीत गाएको थिएँ।
अलिकति जाओस् न त,
अहिले चाहिँ त्यति गाउनु मन छैन, त्यो थोरै गाउँछु है।
थोरै गाइदिनुहोस् न, किनभने यो त जनताले देख्ने कुरो हो।
ओके। मलाई माफ गरिदेऊ मेरा लोभी नजर, कहीँ कसैमा डुबेछ भने, म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना कि एक प्रियसी मायालु, मलाई माफ गरिदेऊ।
राम्रो गाउनु हुँदो रहेछ तर पनि सेलेक्ट हुनु भएन, लकको कुरा पनि होला।
उहाँले चाहिँ मलाई डिजर्भ देख्नु भएन, त्यही नै हो। अथवा उहाँले उहाँको एक्सपेक्टेसन जति थियो त्यति गाउन सकेन, त्यो नै होला। त्यस्तो दुःख भन्ने चाहिँ लागेको छैन, किनकि म आफू मेरो आफ्नो प्रिपरेसन पनि कम होला होइन, अथवा त्यसको लागि म डिजर्भ छैन होला सिलेक्सन।
म्युजिक सिक्नु भएको छ?
म्युजिक मैले थोरै सिकेको थिएँ, 2-4 महिना
कुनै गीत त रेकर्ड गर्नु भएको छैन?
भएको छैन।
अब नेक्स्ट टाइम ट्राई गर्नुहुन्छ कि the voice of Nepal भन्ने अर्को एउटा सिङ्गिङ रियालिटी सो पनि छ, त्यता जानुहुन्छ कि के गर्नुहुन्छ?
अब अलिकति प्रिपरेसन गरेर अथवा ल अब म सक्छु है भन्ने अलिकति मनोबल भएपछि बल्ल गर्ने, न त यत्तिकै नगर्ने।
उहाँले के भन्नुभयो? जजेसले तपाईँलाई के कमेन्ट गर्नुभयो?
अब प्रि अडिसनको फर्स्ट राउन्डमा चाहिँ राम्रो भन्नुभएको थियो, राम्रो छ भन्नुभएको थियो, म सेलेक्ट पनि भएको हो फर्स्टमा। त्यसपछि सेकेन्ड राउन्ड हुँदो रहेछ, त्यसमा चाहिँ धेरैजना जजहरू हुनुहुँदो रहेछ। उहाँहरू मलाई कुनै पनि कम्प्लिमेन्ट दिनुभएको थिएन। पछि एक्कासी रिजल्ट अनाउन्स गर्दाखेरि चाहिँ म सेलेक्ट भएको थिइनँ।
जजेस चाहिँ को को हुनुहुन्थ्यो? मेन जजेसहरू नै हुनुहुन्छ तिनजना?
होइन, अरू नै हुनुहुन्छ, मैले चिनेन उहाँहरूलाई।
भनेपछि मुख्य जजहरूकोमा नै तपाईँ पुग्न सफल हुनु भएन।
भएन।
हुन्छ, गुड लक, तपाईँ अर्को साल अथवा अरू कुनै सिङ्गिङ रियालिटी सोमा सफल हुनुहोला, शुभकामना छ।
Thank you, thank you.
यसबिचमा एकजना चेन्जानकै बहिनी पनि नेपाल आइडलको सेकेन्ड राउन्डको अडिसन पार गरेर मेगा अडिसनको लागि सेलेक्ट हुनुभएको छ, दिपा सुहाङ बहिनी, तपाईँलाई बधाई छ।
Thank you so much.
तपाईँले कुन गीत गाएर आज सेलेक्ट हुनुभयो त?
मैले फर्स्टमा साउने झरीमा भन्ने गाएको थिएँ, त्यस पछाडि पोहोर साल खुसी फाट्दा, अनि अर्को एउटा पप गीत मेरो प्यारो मान्छे तिमी भन्ने तिनवटा गाएको थिएँ।
सबै गीतलाई राम्रो भन्नुभयो?
हजुर, राम्रो नै भन्ने र होला सायद सेलेक्ट भएको।
सुरुमा गाउनुभएको गीत सुनाउन त अलिकति हाम्रो दर्शकको लागि।
हुन्छ, म साउने झरीमा भन्ने थोरै स्थायी सुनाउन चाहन्छु। साउने झरीमा त्यो गाउँको गोरेटो छाया त्यो फेरि फेरि तिर्सना नउठो साउने झरीमा। Thank you.
तपाईँलाई जजेसले के भन्नुभयो त?
जजेसले खासै त्यस्तो अब यस्तो व्यक्तिगत त उहाँले कमेन्ट त गर्नु भएन होइन, एकैचोटि सबैलाई ग्रुपिङमै कमेन्ट यस्तो रिजल्ट सुनाउनु भएको थियो।
भनेपछि तपाईँले भित्र कतिवटा चरण पार गरिसक्नुभयो त?
मैले दुईवटा।
अब मेगा अडिसन चाहिँ कहिले हुन्छ?
21 गते हुन्छ बालकुमारीमा।
ओके, अब अर्को गीत कुन चाहिँ गाउनुभएको थियो त्यो पनि गाइदिनुहोस् न,
अर्को पोहोर साल खुसी पार्दा भन्ने।
अलिकति गाइदिनुहोस्।
हस् हुन्छ। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो, केले सिउने केले टाल्ने हो। Thank you.
यो रियालिटी सोमा पहिलोपटक भाग लिँदै हुनुहुन्छ कि?
पहिलो भन्दा पनि अहिले नेपाल आइडलको सिजन 1मा पनि थिएँ, त्यसमा चाहिँ सेलेक्ट भएन, फर्स्ट अडिसनबाट आउट भएको हो, अनि सेकेन्डमा पनि फेरि आएको म।
भनेपछि एउटा असफलताले जिन्दगी को बाटोहरू खतम हुँदैन भन्ने तपाईँले एउटा आफूले आफूलाई प्रमाणित पनि गर्नुभयो।
हजुर, त्यही भएर सायद फेरि नेपाल आइडलको सिजन 2मा पनि म भाग लिन आएको छु।
दिपाजी, तपाईँले अर्को गीत कुन चाहिँ गाउनुभएको थियो त्यो पनि हाम्रो दर्शकको लागि प्रस्तुत गरिदिनुहोस्।
ओके, मैले सिने गुरुङ दिदीको मेरो प्यारो मान्छे तिमी भन्ने गाएको थिएँ। मेरो प्यारो मान्छे तिमी एक्लै नजाउन, जाने भए मलाई पनि साथै लैजाउन, मेरो प्यारो मान्छे तिमी एक्लै नजाउन, जाने भए मलाई पनि साथै लैजाउन।
हुन्छ, तपाईँलाई कङ्ग्रेचुलेसन्स र बेस्ट अफ लक आगामी दिनका लागि।
हस्, thank you so much.
अलि निराश देखिनुहुन्छ, के पास हुनु भएन कि के हो?
हजुर, पास त हुनुपर्ने हो तर फेल भयो।
कुन राउन्डमा फेल हुनुभयो?
फर्स्ट राउन्डबाट एक स्टेप तल पुगेको थिएँ, त्यसपछि
कुन गीत गाउनुभएको थियो तपाईँले?
एकै नजरमा भन्ने गाएको थिएँ।
अलिकति जाओस् न त, कस्तो गाएर तपाईँ चाहिँ सेलेक्ट हुनु भएन?
एकै नजरमा माया बस्यो है, लुकी छिपी हेरिदिनाले, त्यो आँखाले जिउँदै मार्यो है, ओठ टोकी हाँसिदिनाले, एकै नजरमा माया बस्यो है, लुकी छिपी हेरिदिनाले।
तपाईँ जे होस् सेलेक्ट हुनुपर्थ्यो भन्ने तपाईँको भनाइ हो?
हजुर, त्यो त थिएन तर पनि।
एक राउन्ड चाहिँ पार गर्नुपर्थ्यो भन्ने।
हजुर।
तपाईँको नाम?
सुनिल।
ल सुनिलजी, तपाईँलाई अर्को पटकको लागि तपाईँलाई शुभकामना छ। Thank you. अलिक खुसी देखिनुहुन्छ, पास हुनुभयो कि के हो?
होइन, फर्स्ट राउन्ड पास भएको छ, अब सेकेन्ड राउन्ड बाँकी नै छ।
कति राउन्ड हुन्छ नि यहाँ?
दुईवटा राउन्ड हुँदो रहेछ।
ओके, कुन गीत गाउनुभएको थियो फर्स्ट राउन्डमा?
मैले फर्स्ट राउन्डमा भक्तराजको सबै बेहोसी हुन्। ओके, मेरो नाम चाहिँ सुनिल दमाई हो है। आउँदाखेरि चाहिँ धेरै प्रिपेयर भएर आउनु पर्दो रहेछ र टाइममा खानेकुराहरूदेखि लिएर सबै सेड्युल चाहिँ मिलाएर आउनु, त्यही भन्न चाहन्छु। म चाहिँ भोकले लास्ट ल्याङ भइरहेछ।
ल धन्यवाद छ तपाईँलाई, बधाई। दाइ तपाईँ पनि आउनुभयो नेपाल आइडलमा भाग लिन?
आउनु त मलाई मन थियो, धेरै समयदेखि नेपाल आइडलले यहाँ चर्चा जुन बटुलिया छ त्यो देखेर मलाई पनि चासो जागेको हो। आउँदा आउँदै मैले तपाईँहरूलाई देखेँ यहाँ र मलाई पनि यसो भेट्यो के रहेछ भनेर यहाँ चाहिँ हेर्दाखेरि तपाईँहरूलाई देखेको भएर केही बोल्न मन लाग्यो।
तपाईँको पक्कै स्वर मिठो भएर नै तपाईँ पनि त्यो चासो देखाइराख्नु भएको होला, अलिकति जाओस् न त।
स्वर मिठो होस् या नहोस् तर पनि प्रयास मैले गरेँ। मैले राष्ट्रिय गीत गाउँछु, भक्तराज आचार्यको पुरानो गीत हो यो। यो मन मेरो के के भन्छ, तराई ठुलो पारौँ भन्छ। यो मन मेरो के के भन्छ, तराई ठुलो पारौँ भन्छ। हिमालमाथि उठाएर अझै माथि सारौँ भन्छ। यस्तै यस्तै पानी बग्ने खोला चाहिन्छ, अब मलाई नेपालको पानी बग्ने खोला चाहिन्छ। धन्यवाद। म छोटो गाएँ।
ल दाइ, हाम्रो तर्फबाट चाहिँ तपाईँले काठमाडौँ अडिसन पार गरेर अर्को राउन्डमा ठाउँ बनाउनु भयो।
ल धन्यवाद तपाईँहरूलाई। कमसेकम मेरो पनि एउटा छोटो एउटा राष्ट्रिय गीत छोटकरीमा भयो भने राख्नको लागि तपाईँले अवसर दिनुभयो, धन्यवाद यहाँहरूलाई। धन्यवाद दिन चाहन्छु सबै आयोजक, हाम्रो नेपाल आइडल र सञ्चारकर्मी सबै साथीहरूलाई।
धन्यवाद छ दाइ।
हस्।